बाल श्रम, बाल हिंसा, महिला हिंसा, लघु पदार्थ आप्रवासन तथा मानव बेचबिखन सम्बन्धी सचेतनामूलक सडक नाटक लिएर उपस्थित भएको छौँ। र अबको क्रममा भने हामी हाम्रो सडक नाटकलाई प्रस्तुत गर्न गइरहेका छौँ। कृपया सबैजनालाई हाम्रो यस सडक नाटक हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र हाम्रो कलाकार मित्रहरू पनि तयार हुनुहुन्छ। र अबको क्रममा भने प्रस्तुत छ नाटक चमेलीको कथा।
ल है नानी बाबु हो, उठ, उज्यालो भइसक्यो, धेरै काम छ।
ए आमा, दिदीलाई उठाउनु न, म हिजो खेलेर गलेको छु क्या।
उठाउनु पर्दैन हौ आमा, म अघि उठिसके।
लु है नानी, गाईलाई घाँस काटेर ले, तेरा बाले मार्छन्, गाई भोकै छन् होला।
हुन्छ आमा, घरको काम नगरी बस्न पाइँदैन, म गएँ है।
राम, ओइ राम, खेल्न जाने होइन?
लु है नानी, राम त उठेकै छैन, भरे भरे खेल्न जाऊ न।
के बोले आमा, के बोले? म त अघि उठेको त। जाउँ साथी खेल्न, यहाँ बसेर काम छैन।
जाम जाम, अहिले फेरि स्कुल जान ढिला हुन्छ।
के भन्नु यो छोरा मान्छेको जात, बोलेर साध्य छैन, बोलेर सकिँदैन त बा।
ए मेरो छोरी पो आएकी, त्यो पनि घाँस लिएर। स्याबास बा स्याबास, जाउ जाउ गएर गाईलाई घाँस हाल्यो, भोकाइसक्यो होला।
थाकेर आएको छु बा, एकछिन पछि हालिदिन्छु नि।
यो छोरी मान्छेको जातलाई माया भन्ने कुरा पस्दैन बस्ने। जा गएर गाईलाई घाँस हाल।
म त यो घरको बोझ रहेछु, सबैले हेप्छन् मात्र।
अझ हल्ला गर्छस् तँ? गाई भोकाइसक्यो एकछिनमा मान्छे।
नमस्ते बहिनी,
नमस्ते दाजु,
कहाँ हिँडेकी बहिनी?
म उति दुर्गापुरतिर गएको।
ए अनि तिम्रो घर चाहिँ कहाँ हो?
जामुनबाडी।
कसकी छोरी हो त तिमी?
म कृष्णबहादुर परियारको।
अनि तिमी स्कुल जान्छौ कि जाँदैनौ?
नाइ जाँदिन।
ए स्कुल पनि जाँदैनौ? तिमी मान्छौ भने म तिमीलाई विदेश लगेर ठुलो काममा लगाइदिन्छु, जान्छौ त?
अह, घरमा सोध्नुपर्छ।
त्यस्तो कुरा सोधेर पनि हुँदैन नि त। जान्छौ भने मलाई भरेतिर कन्ट्याक्ट गर ल, मेरो नम्बर।
हुन्छ। के गर्दैछौ हौ?
ए यत्तिकै बसेको, तिमी पनि बस न।
म त विदेश जान लागे नि।
होइन होला।
हो, अघि बाटोमा एउटा दाइलाई भेटेको थिएँ, पासपोर्ट पनि लाग्दैन, भिसा पनि, पैसा पनि लाग्दैन भन्नुभएको छ।
कहाँ त्यस्तो हुन्छ? विदेश जानको लागि त सिप सिक्नुपर्छ, पासपोर्ट बन्नुपर्छ, भिसा पनि लाग्नुपर्छ नि। फेरि तँलाई विदेशमा लगेर बेचिदिनु भयो भने?
त्यस्तो हुँदैन हौ।
तँलाई राम्रो भन्दा त कहाँ लाग्छ।
हेलो,
हेलो, को बोल्नुभएको?
अघि बाटोमा भेट भएको थियो नि।
ए त्यही जामुन फाँडीको बहिनी?
हजुर,
ए के कामको लागि फोन गर्नुभयो?
म यता पिपलको बोटमा बसिरहेको छु, आउनुहुन्छ कि?
ए ल ल, म आइहालेँ। तिमी एकैछिन बस्दै गर, म एउटा फोन गरेर आउँछु ल।
हुन्छ।
बोलो।
नमस्ते, नमस्ते दीदी।
जय श्री राम।
यहाँ पर एक लड़की है, उसको मैं लेके आ रहा हूँ।
हाँ।
मिल के डील का बात कर लेंगे।
हाँ।
मैं उसको कल शाम तक लेके आऊंगा।
हाँ, जल्दी से आ जाओ।
ठीक है।
ठीक है।
दाजु, म विदेश गएर धेरै पैसा कमाउँछु।
नमस्ते दिदी।
जय श्री राम।
वो फोन पे लड़की बताई थी ना, यही।
ये तो बहुत मस्त है, तुम काम कर सकती हो?
हाँ, कर सकती हूँ।
हाँ।
इसको आराम करने के लिए कमरा दे दो।
तुम इधर से इधर जाओ, इधर से लेफ्ट जाओ।
ठीक है।
ठीक है। कितने तक लोगे इसका?
30।
30 तो नहीं दूंगी।
25 लास्ट।
हाँ। तुम्हारे फोन पे ट्रांसफर कर दिया मैंने पैसा।
ठीक है दीदी, मिलते रहेंगे।
ठीक है।
बिचरी चमेली चिन्नु न जान्नु एउटा दाजुले लगेर उसलाई मुम्बई इन्डियामा बेचिदियो। बिचराले कतिजनासँग रात बिताउनु पर्यो होला, कति अप्ठ्यारो पर्यो होला उसलाई। तपाईँहरूको गाउँतिर त कसै यस्तो दाईहरू भेटिँदैनन् नि। तपाईँहरूलाई विदेश लगेर काम लगाइदिन्छु भनेर कसैले उल्काउनेहरूको काम त गर्दैन नि। अब चमेली इन्डियाबाट जसो तसो गरेर भागेर नेपाल आउन सफल भएकी छिन्। अबको कथा विस्तारमा।
के भयो साथी, किन रोको?
मैले बाटोमा भनेको थिएँ नि, भेटेको थिएँ एउटा दाइ, त्यो दाइले मलाई विदेश लान्छु भनेर इन्डियामा लगेर बेचिदियो।
मैले त भनेकै थिएँ नजा भनेर, जाने बेलामा गई, अब आफ्नो पीडा आफै भोग।
दुई दुई वर्षसम्म हराउँछ मरी त कहाँ मुन्डेको थिइस्?
छोरी।
यसलाई सोधे यो कहाँ गएकी छु, नभन्नु न के गर्नु हराउँछ।
नानी, तिमी यत्रो दिनसम्म केही नभने।
आमा, मैले बाटोमा एउटा दादालाई भेटेको थिएँ, अनि मलाई पासपोर्ट पनि चाहिँदैन, भिसा पनि, पैसा पनि लाग्दैन, फ्रीमै विदेश लान्छु भन्नुभयो। अनि म जाने भएको थिएँ, भरे इन्डियामा लगेर बेचिदियो।
नानी, कहाँ त्यस्तो हुन्छ त? मलाई एकताल सोधेको भए पनि त हुन्थ्यो नि। अब चुप लाग, तेरा बाले थाहा पायो भने मार्छन्। बरु नरु, मनमै राख तेरो कुराहरू, यहाँबाट बाहिर ननिकाल, हिँड बरु घरभित्रै।
यतातिर पनि होला हौ घर। घरमा को हुनुहुन्छ होला?
हजुर नमस्कार, के काम थियो होला?
नमस्कार बहिनी, तिमी मात्रै हो घरमा?
बा गाउँतिर जानुभएको छ, भाइ स्कुल गएको छ, अनि आमा घरकै काम गर्दै हुनुहुन्छ।
त्यसो भए आमालाई बोलाउ न त बहिनी।
आमा, ए आमा, उहाँहरू आउनु भएको छ।
हजुर नानी। ए।
नमस्कार आमा।
नमस्ते नानी, बस्नु बस्नु। नानीहरू के कस्तो कामले आउनु भएको थियो?
काम त खासै केही होइन आमा, हामी चाहिँ कन्काई नगरपालिका बाल सञ्जालबाट आएका। म चाहिँ अध्यक्ष, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ र उहाँ चाहिँ सचिव हुनुहुन्छ। हामीले चाहिँ केही समयदेखि ठाउँ ठाउँमा, टोल टोलमा लगायत विद्यालयहरू जस्तो ठाउँमा पनि बाल क्लब गठन गर्दै आइरहेका छौँ र यहाँ पनि बालबालिका छन् कि भन्दै नाम टिपाउँदै आएको नि आमा।
बालबालिका त छन् नानी, मेरो एउटा छोरो छ र एउटा छोरी छ।
छोराछोरी कति वर्षका भए त आमा?
छोरो 7 वर्ष लाग्यो, छोरी 12 वर्ष पुगे।
ठिकै छ।
बाल क्लब भनेको के हो?
बाल क्लब भनेको बालबालिकाको समूह जुन चाहिँ विद्यालय र संस्थाहरूमा खोलिन्छ, गठन गरिन्छ र यसमा चाहिँ बालबालिकाहरूले आफ्नो सिप, प्रतिभा, नृत्यको विकास गर्न सकिन्छ र यस बाल क्लबमा चाहिँ 8 वर्षदेखि 19 वर्षसम्मका बालबालिकाहरू बस्न पाइन्छ र यस बाल क्लबमा चाहिँ बालबालिकाहरूको हक हितको पनि रक्षा गरिन्छ र यस बाल क्लबमा चाहिँ बालबालिकाहरू आफूले केही सिकेर र अरू अरू उनीहरूभन्दा सानो बालबालिकाहरूलाई पनि केही सिकाउँछन् र यसमा पढ्न नपाएका बालबालिकाहरूले पनि पढ्न पाउँछन्।
ए त्यसो भए म पनि पढ्न पाउँछु त अब?
पाउँछौ, तिमी स्कुल पढ्दैनौ र?
नाइ पढ्दिन।
अनि तिम्रो भाइ?
पढ्छ।
लौ न है आमा, छोरी त के भन्छ नि, छोरालाई चाहिँ स्कुल पठाउनु हुने रहेछ, अनि यिनीलाई चाहिँ किन नपठाउनु भएको?
त्यस्तो भनेर हुँदैन नि नानी, घरका ठुला बडाको कुरा मान्नै पर्छ।
त्यसरी त भएन, जसरी छोरालाई स्कुल पठाउँदै हुनुहुन्छ नानीलाई पनि त्यसरी नै पठाउनु न।
गयो मेरो छोरी पढाउने,
लौ न, घरमा त जडिया पो रहेछ, जाउँ साथी।
त्यहाँ पढाउने आमाको घरमा उल्काउँछु। यस स्कुल जान्छु अब,
त्यस्तो होइन नि हजुर, ती नानीहरू थिए छोरी पढाउनु पर्छ भन्थे, छोरी पनि पढ्छु भन्दै थिए।
पढ्छु यो मुरी। अब यसको छिट्टै बिहे गर्ने हो। अहिले भित्र जा, स्कुल पढ्ने भए कि अनि त्यहाँ छोरी पढाउने। अब छोरीको बिहे गर्ने भनेर लमेलाई केटा खोज भनिसक्यो, त्यहाँ छोरी पढाउँछस्? छोरीलाई भित्र जा त। छोरी पढाउँछन् अरे, कम्ती न ठुला भएका।
नमस्कार है मेयर साहब।
नमस्ते, के कामले आउनुभएको थियो होला नि, बस्नु न।
काम त खासै के होइन मेयर साहब, हाम्रै काम हो। यसो तल गाउँतिर डुल्दै गएका थियौँ, एउटा परिवार भेटायौँ, साह्रै अचम्मको थियो है। श्रीमान चाहिँ भन्नुहुन्छ भने रक्सी खाएर झल्लु, श्रीमती केही बोल्नै नसक्ने। दुई छोराछोरी रहेछन्, छोरालाई चाहिँ स्कुल पठाउँदै गरेको अनि छोरीलाई चाहिँ नपठाउने। यसो कुरा बुझ्दै जाँदा त छोरीलाई पनि पढ्न मन रहेछ। अब के गर्ने त मेयर साहब यसमा?
यो त हाम्रो कर्तव्य हो नि, यसलाई हामी व्यवस्थापन गर्छौँ नि, तपाईँहरू चिन्ता नलिनु। यो हामीलाई सन्देश दिएको छ नि, हामी पनि अनुसन्धान गर्छौँ नि यो कुरामा त। तपाईँहरू अहिलेको लागि जानु।
हुन्छ त मेयर साहब, अहिलेलाई हामी लाग्यो है।
हुन्छ।
नमस्कार।
सचिवज्यू, यो वडा नम्बर कति हो र टोल नम्बर कति हो, मलाई छिटोभन्दा छिटो जानकारी दिनु त।
हजुर मेयर साहब। हुन्छ मेयर साहब।
लौ हजुर, त्यो जडिया किस्नेको घर आउन आँटो। छोरी भने चाहिँ असाध्यै राम्री, जाऊ।
ए आमा, यो लमेको कुरा सुन्दा त छोरी एकदमै राम्री छ जस्तो छ त हौ। मलाई त अहिले नै बिहे गर्न मन लाग्यो त।
लौ लौ, यो मोरो त अहिले नै पो बिहेको कुरा गर्न थालेछ। दाइजो के कति दिने हुन्, छोरी कस्ती होली, त्यसै मस्किन्छ मोरो।
ए आमा, तपाईँ दाइजोको कुरा छोडिदिनु न, छोरी राम्री छ भने भइहाल्छ नि।
लौ न त हिँड।
लौ हजुर, त्यो जडिया किस्नेको घर यही हो, तपाईँहरू बस्नुहोस्, म त्यसलाई बोलाउँछु। किस्ने, ओ किस्ने, ए जडिया बाहिर निस्की।
के यहाँको घरमा आएर हल्ला गर्ने?
तँ धेरै हल्ला नगर, तेरो छोरीको लागि मैले केटा लिएर आएको छु।
ए मेरो छोरीको हात माग्न पो आएको? लु आज साइड त।
ए आमा, यो त छोरी नदेखाइकन साइडको कुरा गर्छ त, पहिला छोरीलाई बोलाउन लाउनु न।
पहिला छोरीको अनुहार हेर्न पाएपछि हुन्थ्यो।
भइहाल्छ नि छोरी। ए मेरी नानी, 3 गिलास पानी लिएर आऊ आऊ।
आमा, मलाई बेच्ने केटा त्यही हो।
अब त्यसो नभन् छोरी, तेरा बाले थाहा पायो भने मार्छन्, बरु नरु जा तिन ग्लास पानी लिएर।
अनि बाबु कस्तो लाग्यो त मेरो छोरी?
तपाईँको छोरी त मलाई राम्रो लागि।
उहाँको हो बा, यहाँ किन आउनु भएको?
उहाँहरू तेरो हात माग्न आउनु भएको, अब तेरो बिहे गर्ने।
आमा, उहाँहरू मेरो हात माग्न आउनु भएको रे।
हन के भन्छ छोरी? हन तपाईँ के भएको? छोरीको उमेर हेर्नु भएको छ?
पक्लाक्क पारेर ढल्ने गरी ठेल्छ अझै हल्ला गर्छ। छोरी यत्रो ठुलो भइसक्यो कि तेरो फुटेको आँखाले चाहिँ दिनस्, छोरीलाई लिएर भित्र जा। हल्ला गर्दै आउँछु नि यहाँ।
छोरी खासै राम्री त होइन, रै पनि दाइजो त चाहिन्छ। दाइजोको कुरा पनि गर गर लमी।
ल हेर किस्ने, तेरो छोरी त्यस्तो राम्री पनि छैन, यहाँ दाइजो माग्दै हुन्छ, दिन सक्छेस्?
सुरुमा के चाहियो त्यो भनौँ।
2 लाख र एउटा बाइक भए पुग्छ।
2 लाख र एउटा बाइक माग्दै हुन्छ, दिन सक्छेस्?
तिमीहरू मेरो छोरी लाने कि दाइजो? दाइजो प्रथा अन्त्य गर्नुपर्छ भन्दा थाहा छैन? त्यही पनि यो बाबु र मेरो छोरीको लागि भनेर एउटा मोटर बाइक चाहिँ दिन्छु।
हुन्छ, त्यति दिनुहुन्छ भने त्यतिमै सहमति छौँ।
ल भइहाल्यो, अब हुन्छ भने म आजै एउटा राम्रो पण्डित हेरेर साइत निकाल्छु। अहिले हामी लाग्छौँ।
हुन्छ जाऊ, अब त छोरीको बिहे गर्ने। यो रक्सी चाहिँ सकिएछ।
ल वैशाख महिना आएछ, अब बेको लगन व्रतबन्धको लगन टन्नै हुन्छन्।
आलामे कताको दिस लुखुर लुखुर।
तेरो छोरीको बिहेको लागि साइत जुटाउन हिँडेको।
ए कहाँ छु खनालेकोमा?
अँ त्यही खनाल गुरुकोमा हो।
हुन्छ म पनि जान्छु।
हिँड।
यिनीहरू खासै राम्रो पार्टी त होइनन्। ए अलि पर बस मरा।
नमस्ते गुरु, यसको छोरी र मैले केटा लिएर आएको छु, बिहे गराउनु पर्ने, यही महिनाभरि एउटा राम्रो साइत निकालौँ त।
नमस्ते। वैशाख 25 गते राम्रो साइज छ।
ए 25 गते नै पो साइड छ। ल अब मेरो छोरीको बिहे गर्ने। पण्डित बा यसो तन्त्र मन्त्र पढ्न आऊ है। अलामी त पनि आइज नि म र।
ल ल गुरु, अहिले म लागेँ।
हुन्छ।
बिचरी चमेली पढ्छु स्कुल जान्छु भनेर सोच्दा सोच्दै बाउले जबरजस्ती बिहे गराउने भयो। बाउले अब छोरीको बिहे जसरी पनि गराउँछु भनेर रक्सीको तालमा निउतो बाँड्दै हिँडेको हिँडेछ। तपाईँहरू बाटोमा पनि आउँदै होला है, हेर्दै गर्नुहोस् है।
ए क्यामेरा दाजु, मेरो छोरीको बिहे वैशाख 25 गते आउनु ल। क्यामेरा पनि लिएर आउनु यसो खिचिक पार्न। ए दाजु, मेरो छोरीको बिहे वैशाख 25 गते आउनु ल, म यसो मासु मिलाउँछु नि। के साह्रो यो पनि। आज त छोरीको बिहे गर्ने।
ओइ अलि पर बस। अनि कस्तो चल्दैछ त बेको तयारी?
देख्नुहुन्न मलाई कस्तो दामी जग्गे बनाइसके।
पूजाको सरसामानहरू लिएर आइज न त।
म चाहिँ यसो बिजी छु, पर्ख्नु है। ए मेरो छोरीको आमा,
हजुर
पूजाको सामान लिएर आऊ आऊ।
हुन्छ, कहाँ राख्नु होला नि हो?
ए राख्न, त्यहाँ राख्नुपर्छ भन्दा थाहा छैन। मेरो बेहुलो राजा आयो,
बेहुलाहरू है ल पर पर बस। यता बस बाबु। बेहुलीलाई पनि बोला न त।
भइहाल्छ नि। ए मेरी बेहुली नानी, ए मेरी छोरी, छिटो आऊ आऊ।
आमा म बिहे नगर्ने।
अब त्यस्तो भनेर हुँदैन छोरी, तेरा बाले मलाई मार्छन्, बरु चुपचाप जा बे गर।
यता बस नानी। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि।
ल माइतीबाट पछाडि फर्किने, बेहुली यता फर्किनु, बेहुलाले तिनचोटि सिन्दुर हालिदिनु। उठ बाबु। ओ मङ्गल भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम
एकछिन पर्खिनुहोस्, के गर्नुभएको यो?
देख्दिनस् बिहे गरेको।
चुप लागेर बस्नुहोस् तपाईँ, अझ त रक्सी खाँदै हुनुहुन्छ अनि बढ्ता बोल्नुहुन्छ। तपाईँहरूलाई थाहा छैन नेपालमा बालविवाह गर्नु भनेको कानुन निषेध हो भनेर? यदि बालविवाह कसैले गर्छ र गराउँछ भने र त्यो बालविवाहमा संलग्न हुने प्रत्येक व्यक्तिहरूलाई 3 वर्षसम्म कैद र 20,000 रुपियाँ जरिवाना लाग्छ वा दुवै पनि लाग्छ। यसरी तपाईँहरू जस्तो जिम्मेवार मान्छेहरू हुँदा हुँदै पनि लाजै पचाएर यो भोज खान आउनु भएको छैन यहाँनिर।
यही मिति 2082 साल वैशाख 25 गते हाम्रो कन्काई नगरपालिका बालमैत्री घोषणा हुन गइरहेको छ र अझै पनि हाम्रो समाजमा यस्तो घटना देखिरहेको छौँ। यस्तो घटनालाई हामीले छिटोभन्दा छिटो समाधान गर्नुपर्छ। अनि बहिनी, तिमीलाई बाल विवाह गराउनु हुँदैन भनेर थाहा थिएन?
थाहा थियो।
अनि थाहा हुँदा हुँदै किन गराएको त? तपाईँहरूलाई कानुनी कारवाही हुन्छ अब।
मैले होइन, हजुर उनकै बाले हो, मलाई पनि जबरजस्ती कुटपिट गरेका हुन्।
ए हो, त्यसो पो हो, अब उहाँलाई पनि कारवाही हुन्छ। अनि बहिनी, तिमीलाई त बेचेको रे नि, कसले बेच्यो नि? यसरी विदेश नै जानुपर्ने थियो भने आफ्नै गाउँठाउँमा आएर ठुलो बडालाई सोधेको भए हुन्थ्यो नि, अथवा हाम्रो कन्काई नगरपालिकामा आएर सोधेको भए हुन्थ्यो, तिमीलाई यस्तो गाह्रो पर्दैन थियो नि। प्रहरीजी, उनीहरूलाई चौकी लानुहोस् छिटो।
साहब मेरो यसमा केही गल्ती छैन।
हुन्छ हवलदार साहब, यिनीहरूलाई पक्रिनुहोस् त।
आइया आइया दुख्यो।
हिँड बहिनी, अब त केही पनि हुँदैन तिमीलाई।
आइया आइया।
हाम्रो नाटक प्रस्तुति यस्तै रह्यो, कस्तो लाग्यो त्यो तपाईँहरूमा भर छ। विगतको वैशाख 3 गतेदेखि हामीले 5 दिवसीय सडक नाटक सिकेर हामीले 3 दिवसीय सडक नाटक मञ्चन कार्यक्रम सम्पन्न गरिसकेका थियौँ र आज हामीले यस कन्काई नगरपालिकाको 12औं स्थापना दिवसमा को अवसरमा रहेको बालमैत्री घोषणा तथा पुनः खोप सुनिश्चित घोषणा समारोहमा हाम्रो सडक नाटक देखाउन हामीले अवसर प्राप्त गरेका थियौँ र हामी कन्काईलाई बालमैत्री नगर बनाउने भनेर हामी भनिरहेका छौँ, हाम्रा विभिन्न आदरणीय व्यक्तित्वहरूबाट सुनिरहेका छौँ। तर के आज हाम्रो समाज पूर्ण बालमैत्री बन्नको लायक छ त? कतै हाम्रो समाजहरूतिर बाल विवाह, बाल श्रम, बाल हिंसा भइरहेको त छैन नि? बालमैत्री नाममा मात्र भएर होइन, कार्यमा पनि अघि बढ्नुपर्छ। जसरी सडक नाटकमा देखाइयो, एउटा जडिया परिवारको एउटा जडिया बाउले आफ्नो छोरीलाई जबरजस्ती बिहे गराउन लाइरहेको थियो। कि हाम्रो समाजमा यस्तो कतै देखिएको त छैन नि? हामी त यत्रो चौतर्फी रूपमा फैलिरहेका छौँ र यो फैलिरहँदा फेरि कतै बाल श्रम, बाल विवाह, बाल हिंसा, महिला हिंसा केही त भएको छैन नि? आउनुहोस् अब सबैजना जुटौँ, कोही पनि नछुटौँ अनि बनाऊँ कन्काई नगरपालिकालाई बालमैत्री नगरपालिका। हामी सबै यहाँ बाचा गर्छौँ कि आजदेखि हामी सबजना लागू परेर बनाउँछौँ हाम्रो कन्काईलाई स्वच्छ कन्काई, बालमैत्री कन्काई। जय बालमैत्री।